के हो खासमा?
मैले पनि कमेन्टहरू चाहिँ पढेको थिएँ, जे होस् कस्तो नरोको, कस्तो ब्रेभ स्ट्रङ भन्नुभएको थियो। धरती नै बिना आकाश हुन्छ कहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ। मेरो ओठको लाली राम्रो नाखैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केस राम्रो कोही मेरो चोली। डर भन्दा पनि अब कतिखेर हाम्रो पालो आउला र घर गाइदिएर गाइदिइहालौँ जस्तो सोच आउने क्या। अब त्यो अब हामीले त एक्टहरू पनि हुन्थ्यो नि त हाम्रो गीतमा चाहिँ। अब किन भन्दाखेरि चाहिँ गीत मात्रै गाउँदाखेरि अब दर्शकलाई पनि झ्याउ हुन्छ, अल्छी मान्नुहुन्छ होला भनेर चाहिँ हामीले पनि अब अलिकति इन्टरटेन पनि गरिदिउँ न भन्ने चाहिँ सोचेर अनि हल्का एक्टहरू पनि राख्थेँ कि। अनि त्यो अब जजलाई त्यो देखाउनु पनि पऱ्यो नि त, अनि त्यसको लागि चाहिँ क्या एक्साइटेड हुन्थ्यो हामी। नर्भस चाहिँ हल्का लिरिक्स बिर्सिने हो कि भनेर, नत्र त त्यस्तो चाहिँ डर। सुरुमा चाहिँ मलाई क्यामेरामा आउन त्यति मन चाहिँ पर्दैन थियो कि, अनि पछि पछि भइसकेपछि त अब यही क्यामेरामै अगाडि आउनै पर्ने है, त्यही नै रहेछ। अनि त्यतिखेर त नर्भस चाहिँ लास्टै हुन्थ्यो क्यामेरा भने कि भन्न साथ है, के बोल्ने हुने पछि अनि अब गाइसक्दै त्यतिखेर चाहिँ म काइन्ड अफ नर्भसै थिएँ।
दर्शकवृन्द नमस्कार, के च्याटमा यहाँलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा छु म इन्दिरा। आज के च्याटमा यस्तो व्यक्ति हुनुहुन्छ जो नेपाल आइडलबाट बाहिरिँदा पनि नरोएको, पिटु गहतराजी। स्वागत छ यहाँलाई। हजुर यति हाँस्नुहुन्छ, कति हाँसेको हाँसेको हाँसे, यति हँसिलो मुख छ। नेपाल आइडलबाट बाहिरिँदा पनि रुनु भएन भनेर कति धेरै आलोचना पनि सुनेको थिएँ मैले। के हो खासमा?
मैले पनि कमेन्टहरू चाहिँ पढेको थिएँ, जे होस् कस्तो नरोको, कस्तो ब्रेभ स्ट्रङ भन्नुभएको थियो धेरै नै।
त्यही त, जतिखेर नि हाँसेको त्यत्रो मान्छे सबलाई रुवाउने अनि आफू चाहिँ नरुने भन्ने खालको एउटा त्यो भएन?
त्यो चाहिँ त्यतिखेर चाहिँ भएन, तर पछि आफैले त्यो भिडियो अन एयर भइसकेपछि हेरेँ नि त, अनि हेरिसकेपछि ला मभन्दा पनि मेरो साथीभाइहरू इभन जज रुनु भएको रहेछ है भएको के। त्यहाँ भोइस ओभर गरिदिँदाखेरि पनि पिट्टु भन्दा पनि जज र उसका साथीभाइहरू धेरै रोको भनेर भनिदिनु भएको रहेछ नि त।
अनि त्यही त, अनि तपाईँ चाहिँ अनि हेर्दै नहेरिकन हिँड्नु कि आँखा चिम्म गरेर हिँडेको हो र?
होइन, त्योभन्दा पनि अब आउट हुन्छु, अब त्यो बटम थ्रीमा अब दुईजना बिचमा अब दर्शना चाहिँ मै आउट हुन्छ जस्तो चाहिँ मलाई फिल चाहिँ अब हुन्छ नि त, गट्स फिलिङ होइन, त्यस्तो चाहिँ भइरहेको थियो। अनि तर अब जे सोचेको त्यही नै भयो, त्यही भएर पनि अब जे हो त्यही रियालिटी त एक्सेप्ट गर्नै परिहाल्यो। त्यही भएर पनि त्यो आफ्नो इमोसन्सलाई चाहिँ कन्ट्रोलमै राखेँ मैले।
हाँस्दै निक्लिनु भयो। त्यही त, सबैले नरोएको, अब ऊ बाहिरिँदा नि कस्तो हाँसिलो हँसेर मात्र बाहिरिएको भन्ने कमेन्टहरू अब उहरू देखाएको थिएँ कि, अनि त्यसले गर्दा ओके।
हजुर हजुर।
अब यो रुनु भएन, तपाईँको यो आफ्नो पाटो छ होइन। कस्तो रह्यो नेपाल आइडलको जर्नी चाहिँ?
नेपाल आइडलको जर्नी चाहिँ मेरो लागि चाहिँ एकदमै धेरै रमाइलो, एक्साइटिङ चाहिँ धेरै होइन। अब सुरु सुरुमा चाहिँ नर्भस नै थियो, अब त्यहाँको इन्भाइरोमेन्ट कस्तो हुने हो, मिल्ने हो कि सबैजना नमिल्ने हो भनी त्यो सोचेर गएको थिएँ। बट त्यहाँ पुगिसकेपछि चाहिँ सबैजना यति धेरै मिल्ने फ्यामिली अब हुन्छ, सँगै बसिसकेपछि चाहिँ त्यो एकअर्का बिचमा चाहिँ राम्रो बन्ड बन्यो है। अनि एकअर्कालाई अब हेल्प गर्ने, केही परेको छ भने पनि हेल्प गर्ने ओर्ने, अनि मेमोरिजहरू चाहिँ त्यो धेरै नै बन्यो त्यहाँ है सबैजना जजहरूसँग। जे होस् नेपाल आइडलको इन्टायर टिमसँग चाहिँ एकदमै धेरै राम्रो कनेक्सन पनि भयो।
सबभन्दा बढी याद आउने त्यहाँबाट बाहिर चाहिँ को याद आउँछ, स्पेसली एकजनाको नाम लिनुपर्दा?
स्पेसली चाहिँ मृणालको चाहिँ याद आउँछ। अब म उसँग त स्टार्टिङदेखि नै एउटै रुम सेयर गरेर बसेको नि त, त्यही भएर चाहिँ उसको चाहिँ हजुर उसँग चाहिँ धेरै मेमोरिज छ, अनि त्यो कुराहरू चाहिँ याद आउँछ।
ओके, उहाँ बेस्ट फ्रेन्ड अझै पनि याद आउँछ।
याद आउँछ, कुरा पनि भइरहेको हुन्छ हाम्रो।
ए ओके। अनि सबभन्दा मनपर्ने जज चाहिँ को हुनुहुन्थ्यो?
सबैभन्दा मनपर्ने चाहिँ होइन, अब सबैजना जज मेरो लागि चाहिँ बराबरै हो है, तर अलिकति क्लोज चाहिँ म न्यु सरसँग थिएँ।
उहाँको कुन कुन गीत गाउनु भएको छ, कुन कुन गीत सुन्नु भएको छ?
उहाँको मैले सुन्न त सुनेको छु, त्यो तिमी बाहेक पनि सुनेको छु, त्यो चाहिँ मैले गाउँछु भनेको थिएँ, बट इन केस मैले गाउन चाहिँ पाइनँ।
ओके, यहीँ गाइदिनुहोस् न त, उहाँले सुन्नुहुन्छ कि होइन? ल।
तिमी बाहेक मेरो भन्नु को छ र यहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, धरती नै बिना आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ, आकाश हुन्छ कहाँ। Thank you.
म पो उत्साहमै होइन। अब सर सायद यो इन्टरभ्यू देखिराख्नु भएको छ भने तपाईँले लिन आउन सक्नुहुन्छ है यो गीत उहाँको लागि होइन, स्पेसली डेडिकेट। अनि यो जुन जर्नी छ होइन, यो त नेपाल आइडलको जर्नी भयो। आफ्नो जर्नी चाहिँ सुनाउनु न, यो नेपाल आइडलसम्म, नेपाल आइडल 6 को टप 9सम्म आउँदाखेरिसम्मको जर्नी चाहिँ कस्तो रह्यो?
त्यहाँ अब मतलब पहिलादेखिको सिङ्गिङहरू सबै जोडेर भन्ने कि सुरुमा चाहिँ म खासमा चाहिँ अब हुन त सानैदेखि गाउने होइन, अनि स्कुलहरूतिर पनि गाउने गर्थेँ कि।
पहिलादेखिको?
अनि अब त्यसपछि चाहिँ त्योभन्दा अगाडि चाहिँ त्यस्तो धेरै इन्ट्रेस्ट चाहिँ अब मैले यही प्यासनमा चाहिँ म लाग्छु भनेर चाहिँ सोचेको थिइनँ। बट अब त्यो गाउँदै गाउँदै गइसकेपछि चाहिँ अब मेरो दिदीहरू पनि अब मेरो चाहिँ एकदम धेरै सपोर्टर हो कि उहाँहरू चाहिँ होइन, एकदम धेरै सपोर्ट गर्नुभयो। अब भिडियोहरू सोसियल मिडियामा पोस्ट गरिदिने ओर्ने। अनि त्यसपछि अब म काठमाडौँ आइसकेँ, दिदीहरू चाहिँ यतै हुनुहुन्थ्यो। अनि काठमाडौँ आइसकेपछि चाहिँ अनि अब भ्याकेसनको लागि आएको थिएँ, अनि यतै बस्थेँ म। अनि दिदीहरूले हजुर त्यही अब उसलाई चाहिँ म्युजिकमै लगाइदिनुपर्छ, अब सिङ्गिङमै, अब उसको सिङ्गिङ बाहेक त अरू केही पनि होइन, अब उसको जुन कुरामा उसलाई इन्ट्रेस्ट छ त्यो कुरामा त अब हामीले सपोर्ट गर्नै पर्यो भनेर चाहिँ अनि मेरो दिदीहरूले अनि के अरे क्लास जोइन गराइदिनु भयो। अनि त्यसपछि चाहिँ रियालिटी, अनि त्यो एक वर्षसम्म पनि मजाले प्र्याक्टिस गरेँ, अब मतलब क्लासहरू जाने ओर्ने, अनि अब अलि वेल प्र्याक्टिस पनि भयो नि त। अनि त्यसले गर्दाखेरि चाहिँ अनि अब गरिदिउँ न रियालिटी सो भनेर चाहिँ गरेको। अनि अहिले चाहिँ
फर्स्ट रियालिटी सो कुन हो?
Voice of Nepal.
Voice of Nepal?
हजुर।
भोइस अफ नेपालमा चाहिँ कस्तो रह्यो त ओभरअल?
त्यहाँ पनि त्यहाँको एक्सपिरियन्स पनि एकदम राम्रै थियो। त्यही अब त्यहाँ चाहिँ ब्याटलसम्म चाहिँ पुगेको थिएँ, बट त्यहाँसम्म पुग्न पनि मेरो लागि त्यतिखेर पनि धेरै नै थियो है। अब त्यहाँ अब ब्लाइन्डसम्मै पुग्दाखेरि त मलाई धेरैजनाले चिन्नुभयो है, अनि खुसी पनि लाग्छ नि त त्यो कुरामा। अनि ब्याटलमा पनि ब्याटलसम्म चाहिँ पुगेँ त्यही, अनि त्यहाँ पनि रमाइलो भयो।
भोइस अफ नेपालको सिजन 6मै जानुभएको?
एक्सपिरियन्सहरू। हजुर।
भने दुइटै सिजन 6 छ, सिजन 6मा। अनि त्यहाँ भोइस अफमा चाहिँ को हुनुहुन्थ्यो हजुरको कोच?
कोच? उदय सोताङ हुनुहुन्थ्यो।
के मतलब उहाँको स्वभाव कस्तो थियो?
एकदम राम्रो, फ्रेन्डली हुनुहुन्थ्यो उहाँ पनि, त्यो मिल्ने।
ओके, अनि बाल्यकालमा चाहिँ कतिको मतलब अब स्कुलमा सबभन्दा अगाडि फर्स्टमा गाएको कुनै गीत याद छ?
स्कुलमा मैले फर्स्ट टाइम गाएको भनेको यो छोरीको रूपै राम्रो गाउने।
थोरै।
मेरो ओठको लाली राम्रो, नाखैको फुली, बादामी आँखा राम्रो या मेरो बोली, कोही भन्छन् केस राम्रो, कोही मेरो चोली, यो छोरीको रूपै राम्रो, यो छोरीको रूपै राम्रो, हो यो छोरीको रूपै राम्रो। यो थियो।
यस्तो यस्तो गीत सुनेर कति फ्यान चाहिँ कति बनाउनु भयो स्कुलमा?
स्कुलमा चाहिँ म धेरै जस्तो एसेम्ब्लीमा गाउँथेँ होइन, अनि त्यसपछि त एसेम्ब्लीमा गाउनुभन्दा अगाडि चाहिँ मैले स्टेज पर्फर्मेन्स चाहिँ गरेको हो।
ओके।
Because अब त्यहाँ स्टेज पर्फर्मेन्स गरिसकेपछि मात्रै मलाई अब एसेम्ब्लीमा बोलाउनुहुन्थ्यो गाउनलाई। अनि त्यतिखेर चाहिँ धेरैजनाले चाहिँ चिन्नुभयो मलाई स्कुलमा पनि, लाइक सबैजना भनौँ न, अब सानोदेखि लिएर ठुलो सबैजनाले चाहिँ चिन्नुहुन्थ्यो, दाइ दिदीहरू।
जे होस्, पिटु गहतराज भनेपछि एकदम राम्रो सिङ्गर भनेर छाप बसाएर आउनु भएको हजुर।
हजुर।
अनि सिङ्गिङमा मात्र इन्ट्रेस्ट थियो कि अरू कुनै कुराहरूमा पनि? मैले नाटक पनि गरेको देखाएको थिएँ मैले होइन?
हजुर।
के गर्नुहुन्थ्यो पहिला चाहिँ? कुनै कुरामा इन्ट्रेस्ट थिएन अरू कुनै सिङ्गिङ बाहेक? सिङ्गिङ त अब दिदीहरूले पनि सपोर्ट गरेर गर्नुभयो भने तपाईँलाई चाहिँ के बन्छु भन्ने थियो पहिला?
हजुर। त्यस्तो के बन्छु भन्ने चाहिँ थिएन, बट डान्स चाहिँ गर्थेँ मैले।
अच्छा, डान्स पनि?
हजुर।
ओहो, डान्स, सिङ्गिङ, नाटक अनि सबै भनेपछि मल्टी ट्यालेन्टेड। कुन गीतमा डान्स गर्नुभएको थियो?
त्यो गीत चाहिँ स्कुलमा सुरुमा गाउँदाखेरि चाहिँ उयो काफलगेडी भन्ने थियो, नेपाली दुईवटा दुईवटा गीतमा चाहिँ डान्स गरेको थिएँ मैले।
ए
अनि त्यो हिन्दी गीत थियो एउटा चाहिँ ढिच्क्याउ डुम डुम भन्ने यो वाला थियो, यो दुइटामा चाहिँ नाचेको थिएँ।
कतिको डर लाग्यो?
त्यस्तो त्यस्तो डर चाहिँ लागेन, बट त्यो फर्स्ट टाइम भएको भएर चाहिँ रमाइलो लागेको थियो।
रमाइलो लागेको थियो। ओके, अनि यो अब यो नेपाल आइडलमा यत्रो धेरै मान्छेहरूको अगाडि आफूलाई फेस गर्नलाई अब फर्स्ट रियालिटी सो त होइन रहेछ, त्यही पनि कतिको डर महसुस भयो कि भएन?
हजुर। त्यो कहाँसम्म चाहिँ अलिकति डर लाग्यो भन्दाखेरि थिएटर पछि प्रि गलासम्म चाहिँ अलिक डर लाग्यो। अनि गला राउन्डबाट चाहिँ अब यो स्टेज मेरै त हो नि, अब मैले नै गाउने हो, किन डराउनु भन्ने चाहिँ त्यो अब दिमागमा चाहिँ त्यो लिएर गएको थिएँ सोचेर। अनि ठ्याक्कै त्यसपछि प्रि गलापछि चाहिँ गला राउन्ड अब सुरु भइसकेपछि चाहिँ त्यस्तो डर चाहिँ लागेन। अझ अस्तिसम्म पनि अब त्यो डर भन्दा पनि अब कतिखेर हाम्रो पालो आउला र घर गाइदिएर गाइदिइहालौँ जस्तो सोच आउने कि। अब त्यो अब हामीले त एक्टहरू पनि हुन्थ्यो नि त हाम्रो गीतमा चाहिँ। अब किन भन्दाखेरि चाहिँ गीत मात्रै गाउँदाखेरि अब दर्शकलाई पनि झ्याउ हुन्छ, अल्छी मान्नुहुन्छ होला भनेर चाहिँ हामीले पनि अब अलिकति इन्टरटेन पनि गरिदिउँ न भन्ने चाहिँ सोचेर अनि हल्का एक्टहरू पनि राख्थ्यो कि। अनि त्यो अब जजलाई त्यो देखाउनु पनि पऱ्यो नि त, अनि त्यसको लागि चाहिँ क्या एक्साइटेड हुन्थ्यो हामी। नर्भस चाहिँ हल्का लिरिक्स बिर्सिने हो कि भनेर, नत्र त त्यस्तो चाहिँ डर लाग्दैन।
लिरिक्स बिर्सिनु हुन्थ्यो कि हुन्न थियो?
मैले चाहिँ बिर्सिँदिनँ थिएँ।
सबभन्दा धेरै लिरिक्स बिर्सिने को हो?
यस्तो भन्ने हो र।
होइन, को मतलब हजुरको कोही हुनुहुन्छ बिर्सिने त्यस्तो? ठ्याक्कै होइन, याद हुने बट कुनै इन्सिडेन्टमा बिर्सिहाल्ने कि
गङ्गा। त्यो उसले चाहिँ बिर्सिन चाहिँ बिर्सिन्थ्यो बिचरा, अब प्र्याक्टिस लेख्ने ओर्ने गर्थ्यो अब ऊ धेरै हजुर मतलब होइन, गीत चाहिँ कपीमा लेख्ने, अब त्यो लेखिसकेपछि चाहिँ याद हुन्छ नि त।
ए, आफै लेख्नुहुन्थ्यो उहाँ के? ए,
अनि उसले चाहिँ अब कति मिहिनेत गर्थ्यो कि बिचरा। अनि स्टेजमा पुगेपछि चाहिँ अनि सुरु सुरु चाहिँ अब उसको नि फर्स्ट रियालिटी सो हो कि के हो त्यो चाहिँ थाहा छैन, तर अब नर्भस हुन्थ्यो, डर लाग्थ्यो दिदी भन्थ्यो कि मलाई चाहिँ। अनि त्यही भएर चाहिँ उसले चाहिँ हल्का हल्का चाहिँ बिर्सिन्थ्यो, तर पछि पछि भइसकेपछि चाहिँ भएन त्यस्तो केही पनि, राम्रोसँग स्टेज पर्फर्मेन्स दिन थाल्यो।
कोहीले भनेपछि हजुरको जज हुनुहुन्थ्यो हाम्रो सर, अनि हजुरले कभर सङ पनि गाउनुभएको थियो इन्स्टाको स्टोरी एल्ला चौहानको।
हजुर। इन्स्टा, हजुर।
त्यति बेला फर्स्ट कभर सङ थियो?
हजुर, त्यो मेरो फर्स्ट कभर सङ थियो।
फर्स्ट। कतिको एक्साइटेड हुनुहुन्थ्यो त्यति बेला?
एक्साइटेड भन्दा पनि अब क्यामेरादेखि चाहिँ साह्रो, अब सुरुमा चाहिँ मलाई क्यामेरामा आउन त्यति मन चाहिँ पर्दैन थियो कि, अनि पछि पछि भइसकेपछि त अब यही क्यामेरामै अगाडि आउनै पर्ने है, त्यही नै रहेछ। अनि त्यतिखेर त नर्भस चाहिँ लास्टै हुन्थ्यो क्यामेरा भने कि भन्न साथ है के बोल्ने हुने पछि अनि अब गाइसक्दै त्यतिखेर चाहिँ म काइन्ड अफ नर्भसै थिएँ।
नर्भस हुनुहुन्थ्यो। अनि त्यो गीत आइसकेपछि आफूले सुन्दाखेरि कस्तो फिल भयो? मतलब के हो मैले मिस्टेक गरेछु भन्ने भयो कि ओ कस्तो राम्रो गाएछु भएन?
होइन, त्यतिखेर मैले यो पार्टमा चाहिँ मैले अलिकति राम्रो गरे भए के हुन्थ्यो भन्ने चाहिँ।
ए ओके, आउँदा आउँदै पनि मैले मिस्टेक गरेछु भन्ने फिल भयो।
हजुर, त्यो फ्लोमा गाइन्छ नि त, अनि त्यो याद हुँदैन। पछि सुनिसकेपछि चाहिँ अनि अब सब मिक्सिङ सिक्सिङ सबै गरेर रेडी बनाइसकेपछि चाहिँ अनि ला यहाँ बिग्रेछ नि भन्ने भयो भएको थियो।
कति वर्ष अगाडि गाउनुभएको थियो?
त्यो म त्यस्तै 7-8मै थिएँ होला त्यतिखेर।
8मा हुनुहुन्थ्यो।
हजुर।
ओके, भनेपछि हाम्रो जजमा काली सरको थोरै कुन गीत चाहिँ हजुरलाई एकदम धेरै मनपर्छ?
मनपर्छ भन्दा पनि मैले काली सरको गीतहरू उठाएको चाहिँ छु। अब सब प्रायः सरको त सबै गीतै राम्रो हुन्छ है।
होइन, होइन, एउटा जुन यो चाहिँ मलाई एकदम, म यो चाहिँ मौका पाएँ भने यो चाहिँ गाएरै छोड्छु भन्ने खालको कुनै छैन?
नै, त्यस्तो त छैन।
के?
त्यस्तो त मैले सोचेकै छैन।
मतलब होइन, मतलब उहाँको कुनै गीत अब कभर गाउनु पर्यो भने यो चाहिँ गाउँछु भन्ने खालको सोच आयो कि आएन सबै जजहरूकोमा कुनै?
आएन त्यस्तो त।
आएन? के अब कुनै बेला मौका पाउनुभयो भने अभियसली
चाहिँ अब सोचेर गाइदिन्छु।
ओके, फर्स्ट नेपाल आइडलमा फर्स्ट राउन्डमा गाएको कुन गीत गाउनु भएको थियो?
जज राउन्डमा?
जज
जज राउन्डमा कसरी म भुलेका थिएँ।
के थोरै गाइदिनुहोस् न।
कसरी म भुले, केमा म भुले, कसरी म भुले, केमा म भुले, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा के भकामा, कसरी म भुले, केमा म भुले।
अनि जजहरू त मक्ख पर्नै पर्यो यति राम्रो गीत गाएपछि, होइन? अनि एउटा गीत गाउनु भएको थियो तपाईँले आमा भन्ने, होइन? सबजना रुनु पनि भएको थियो। अनि
यो चाहिँ मेरो यो गीत चाहिँ धेरै नै चल्यो।
त्यति बेला तपाईँ रुनुभयो कि भएन? पहिला सुरु क्वेसन त यही, होइन? कहिले नरुनु चाहिँ रुनुभयो कि भएन त्यति बेला चाहिँ?
त्यतिखेर चाहिँ गीत गाउँदाखेरि मनमा इमोसनल भएँ, अनि न्युजहरूको देखेर चाहिँ अब त्यो इमोसनल भएको थिएँ।
कि मनमा नै त्यति बेला नि इमोसनल मात्र हो?
तर पछि चाहिँ अब मेरो फ्यामिलीको फोटोहरू अब मेरो स्क्रिनमा देखाइदिनु भयो नि त, मेरो मम्मी पछाडि आउनु भयो, त्यतिखेर चाहिँ म रोएँ।
रुनुभयो। ए, भनेपछि पिटुजी रुनु हुँदो रहेछ भनेर थाहा भयो, पछाडिको स्क्रिन हेर्नु पर्दो रहेछ पिटुजी रुनुहुन्छ भन्ने, होइन? ओके, भनेपछि फ्यामिलीलाई भेट्न चाहिँ कति पाइँदो रहेछ?
फ्यामिलीलाई अब भेट्न चाहिँ पाइन्छ नै, तर हप्तामा चाहिँ अब भेट्न पाउँछ एक दुईचोटि मजाले।
त्यही त, त्यति बेला रुनु पनि भएको थियो। अब कसो त्यो गीत पनि थोरै सुनौँ न, हामी पनि रुइहाल्छौँ कि।
हुन्छ। मैले तिमीलाई सम्झिरुँदा त्यहाँ तिमीलाई बाडुल्कीले दुख्यो कि लाग्छ बरिलै, बाडुल्कीको लहर लाग्दा मैलाई सम्झी त्यहाँ तिमी रोयो कि लाग्छ बरिलै, तिम्रो माया शीतल जुन झैँ आमा तिम्रो काख माया दिने चौतारी पिपलु बर झैँ आमा हो हाँसी राखे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै आमा हो हाँसी बसे है, म भन्दा नि तिमी धेरै धेरै बाँचे बरिलै।
कस्तो मिठो गीत है, बाफ्रे। अनि अब यो गीत भयो होइन, डान्स पनि जोडौँ न थोरै डान्सलाई पनि, होइन? अनि डान्स चाहिँ तपाईँले ठ्याक्कै छोडिदिनु भएको?
ठ्याक्कै छोडेको भन्दा नि अहिले पनि डान्स चाहिँ गर्छु हल्का त।
ए, अहिले पनि गर्नुहुन्छ? ओके।
तर त्यस्तो विधि पहिलाको जस्तो चाहिँ नाचिहालौँ जस्तो चाहिँ हुँदैन। अब त्यो भाइब आउनु पर्यो है नाच्नलाई पनि, तर अब सिङ्गिङमै बढी फोकस भएपछि चाहिँ अरूमा चाहिँ त्यस्तो ध्यान चाहिँ गएन पछि पछि।
होइन, अब कुनै मौका पाउनुभयो भने नाच्नुहुन्छ कि हुँदैन?
त्यो चाहिँ सोच्नु
भनेको सिक्न जान्छु अब म भन्ने छ कि छैन? यसलाई नि कन्टिन्यू गर्छु, दुइटैलाई कन्टिन्यू गर्न मिल्छ नि त?
मिल्न त मिल्छ, तर चाहिँ म चाहिँ गर्दिनँ नै।
भनेपछि म्युजिकलाई मात्र। यो म्युजिक चाहिँ ठ्याक्कै कसले सिकाउनु भएर तपाईँ यस्तो धेरै इन्ट्रेस्ट हुनु, आफ्नो मतलब डान्स पनि छोडेर लाग्नु भएको?
मेरो सिङ्गिङमा चाहिँ मेरो दिदीले नै गाउनुहुन्थ्यो, ठुलो मम्मीको छोरीले। अनि उहाँले चाहिँ अब सानोमा सँगै राखेर सिकाउने ओर्ने चाहिँ गर्नुहुन्थ्यो। अनि पछि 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 चाहिँ अब आफै नै सिक्न थालेँ अहिले त्यसपछि चाहिँ।
कति कहाँ यहाँनिर चाहिँ कहाँ आएर सिक्नुभयो तपाईँले सिङ्गिङ?
चाबेलमा चाहिँ हाम्रो इसी एकाडेमी थियो। अनि उहाँ त्यहाँको गुरुले चाहिँ स्कुलमा अब चिन्नु हुँदो रहेछ कि दिदीले चाहिँ। अनि ठ्याक्कै अनि दुईजना अब बिचमा कुराकानी भइसकेपछि चाहिँ अनि मलाई लगेर चाहिँ अनि इसिएमा चाहिँ जोइन गराइदिनु भयो। अनि त्यहीँ चाहिँ मैले मजाले सिकेँ।
ए ओके। भोइस नेपालमा चाहिँ हजुरको साथीहरूको कतिजना हुनुहुन्थ्यो?
भोइसमा?
हजुर, भोइसमा चाहिँ।
मेरो टिममा।
भोइसबाट निक्लिने बेला चाहिँ रुनुभयो कि भएन?
त्यसमा त किन नरुनु र?
ए, त्यहाँ चाहिँ रुनुभयो?
त्यसमा चाहिँ रुएँ।
ए, यहाँ आइडलमा चाहिँ नरोको?
हजुर, अब यहाँसम्म आइडलमा त यहाँ टप 9सम्म आइपुग्छु भनेर त मैले एकचोटि पनि सोचेको थिइनँ नि त। अनि अब यहाँसम्म आउनु पनि मेरो लागि एउटा ठुलो अचिभमेन्ट थियो भनेर चाहिँ अनि खुसी नै थिएँ, दुःखी पनि। अब अझै अगाडि पुग्न मन थियो तर पनि भएन। ठिकै छ, यहाँसम्म सपोर्ट गरेर पनि म सपोर्ट पाएर पनि यहाँसम्म आइपुग्न चाहिँ मेरो लागि एउटा ठुलै कुरा थियो, त्यही भएर चाहिँ खुसी पनि थिएँ म।
ए ओके, भोइसमा चाहिँ रुनुभयो?
हजुर, भोइसमा त रोएँ, किनकि त्यहाँ गाउनै पुगेको थिएन अनि निकालिदिएपछि त के गर्नु।
ए ओके। अनि यो ठ्याक्कै ओभरअल यो सबैको चाहिँ प्रेरणाको स्रोत चाहिँ कसलाई मान्नुहुन्छ?
मतलब बुझिनँ मैले।
भनेको चाहिँ तपाईँलाई यो सबै अब मम्मी दिदी को हुनुहुन्छ?
ए, मेरो मम्मी र दिदी नै हो।
मम्मी दिदीहरू।
हजुर, उहाँहरूकै सपोर्टले गर्दाखेरि चाहिँ म यहाँसम्म अहिले छु भनौँ न, छु नै। अब उहाँहरू नै नभएको भए त कसरी होइन मेरो म्युजिकलाई अगाडि बढाउनै सक्दिनँ थिएँ होला।
अब यसपछि के गर्ने सोचमा हुनुहुन्छ?
यसपछि त अब आफ्नै अफिसियल सङहरू निकाल्ने अनि अरूलाई गाउन लाउने।
ओके, अब ओके, आफू मतलब उ गर्ने, अरूलाई गाउन लाउने, आफू पनि गाउने नि?
आफू त गाइ नै हाल्छु, अरूले पनि गाइदियोस् भने चाहिँ अब इच्छा त भइ नै हाल्छ है, अब राम्रो चलोस्। मैले प्रायः जस्तो चाहिँ तुझसे नाराज नै भन्ने गीत चाहिँ गाइरहन्थेँ।
थोरै गाइदिनुहोस् न, हिन्दी गीत पनि सुनौ। कति भयो यो गीत गाएको चाहिँ?
यो चाहिँ मैले अब मलाई कसैले गीत गाऊ भन्यो भने चाहिँ अब पुरानो हिन्दी चाहिँ सुनिरहन्थेँ होइन, अनि यो लग जा गले चाहिँ मैले धेरै नै सुन्थेँ कि यो दुइटा चाहिँ मोस्टली चाहिँ म गाइ नै रहन्थेँ।
ए, लग जा गले पनि। ओके, अब व्यस्त समय यहाँले मलाई दिनुभयो, यति मिठा मिठा कुराकानी गऱ्यौँ होइन, सधैँ यसै गरी हाँस्न देख्न पाऊँ।
Thank you,
अझ भन्नुपर्दा अझ पिटुजी रुनु पनि हुन्छ है पछि, अलि मतलब भोइस अफमा पनि रुनु भएको छ अरे भन्न नि पाऊँ होइन। ल, यो व्यस्त समय हामीलाई निकालेर यहाँसम्म आउनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
Thank you.
हवस् त, यहाँसम्म कुराकानी हेरेर यहाँहरूले साथ दिनुभयो। अब फेरि अर्को साता नयाँ मुहार लिएर फेरि उपस्थित हुने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार।